नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। वर्षाले हिलामे भएपछि अरनिको राजमार्ग अवरुद्ध, सयौं सवारी साधन र यात्रु बीच बाटोमै रोकिए। सरकारले जनभावना विपरीत काम गरिरहेको माओवादी अध्यक्ष दाहालको आरोप, सदन र सडकबाट आन्दोलन गर्ने चेतावनी।
मलाई थुप्रै प्रधानमन्त्रीहरू
आर्थिक समस्या समाधान गर्न सरकार लागि परेको अर्थमन्त्री पौडेलको भनाई। एक वर्षमा 3 जना अर्थमन्त्री फेरिने अवस्था पुनरावृत्ति नहुने दावी।
अर्थमा गुनासो गर्ने होइन, समाधान खोज्ने।
सप्तरीमा उच्च पदस्थ मिलेर बदेल मारेको विषयमा थप अनुसन्धान हुने। बदेललाई पोस्टमार्टमको लागि खाल्डोबाट बाहिर निकालियो। र महिला लिग फुटबल आजदेखि एन्फा मैदान सादो बाटोमा सुरु हुँदै उद्घाटन खेलमा कोशी र वालिङ नगरपालिका भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं अरनिको राजमार्ग अवरुद्ध सम्बन्धी प्रसङ्गबाट। वर्षाको कारण सडक हिलामे भएपछि अरनिको राजमार्गमा दुईतर्फी यातायात अवरुद्ध भएको छ। आइतबार बिहान 3 बजेदेखि यातायात अवरुद्ध भएको प्रहरीले जनाएको छ। 7 घण्टादेखि सडकमा यातायात अवरुद्ध हुँदा सयौं यात्रु बीच बाटोमै रोकिएका छन्। तातोपानी भन्सार आउने जाने कन्टेनर पनि रोकिएका छन्। अवरुद्ध भएको सडक खुलाउन प्रयास भइरहेको प्रहरीले जनाएको छ। सडक हिलामे भएपछि दुईतर्फी सुरु हुन केही समय लाग्ने प्रहरीले जनाएको छ। नेपाली कंग्रेस केन्द्रीय समितिको बैठक आज बस्दैछ। 23 साउनदेखि जारी बैठक महामन्त्रीद्वय प्रतिवेदनमा सहमति नजुड्दा 7 भदौदेखि स्थगित भएको थियो। बैठक आज दिउँसो 3 बजे बस्न लागेको हो। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनमा सहमति जुटाएर बैठक बस्न लागेको हो। थापाको चुनावी गठबन्धन नगर्ने प्रस्तावमा उनको भाव कायम राख्ने नेतृत्वमा सहमति भएको छ। अर्का महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको नेतृत्व हस्तान्तरणलाई भने संविधान संशोधनको बेलामा बहसमा ल्याउने गरी निर्णय गर्ने तयारी छ। 15औं महाधिवेशनको कार्यतालिका अर्को बैठकले निर्णय लिने र संविधान संशोधन मस्यौदा समिति बनाउने सहमति पनि कंग्रेसमा जुटेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूलाई बलमिचाई र अपारदर्शी ढंगले हटाएर बनेको सरकार असंवैधानिक भएको बताएका छन्। प्रेस सेन्टर बाँकेले आज नेपालगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै एमाले र कंग्रेसले आफूलाई हटाए पनि अन्तर्राष्ट्रिय स्तरमा छवि कायमै रहेको बताए। उनले देशको हितको लागि अन्तर्राष्ट्रिय क्षेत्रमा गरेको पहलको महत्त्वपूर्ण काम भएको भन्दै बेलायतको अहिले पनि प्रधानमन्त्रीका रूपमा आफूलाई पत्र पठाएको।
नेपालको प्रतिष्ठा पनि इतिहासमै सबभन्दा माथि पुग्यो र प्रधानमन्त्रीको हैसियतले मैले जे महसुस गरेँ विश्वभरिबाट रिकग्निसन पनि नेपाललाई र नेपाली नेतृत्वलाई चाहिँ निकै ठुलो भयो। म एउटै सानो उदाहरण भन्छु, म प्रधानमन्त्री कहाँ एमाले बडो अपारदर्शी तरिकाले र बलमिचाइको तरिकाले त हटाए, तर विश्वभरिबाट मलाई थुप्रै प्रधानमन्त्रीहरू चिठी पठाएर प्रधानमन्त्री हटेपछि प्रधानमन्त्रीलाई लेख्ने चिठी पनि, म तपाईँलाई एउटै उदाहरण भन्छु, बेलायतको प्रधानमन्त्रीले अब प्रधानमन्त्रीलाई लेख्ने चिठी चाहिँ मलाई नै पठाउनु भयो र बेलायती राजदूत आएर।
अध्यक्ष दाहालले आफू नेतृत्वको सरकारले सामाजिक न्याय, विकास र भ्रष्टाचार विरुद्ध काम गरिरहेको बेला बलजफ्ती हटाइएको भन्दै सदन र सडकबाट आन्दोलन गर्ने तयारी भइरहेको पनि बताए। दाहाल अहिले लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा कार्यकर्ता भेटघाट र प्रशिक्षणमा छन्। विभिन्न 17 देशका लागि सिफारिस राजदूतहरूको संसदीय सुनवाई आजदेखि सुरु भएको छ।
प्रस्तावित 17 राजदूतको सुनवाई 8 दिनमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। संसदीय सुनवाई समितिले प्रस्तावित राजदूतमध्ये पहिलो दिन आज 4 जनालाई बोलाएको छ। ती 4 जना विरुद्ध 5 सैद्धान्तिक गरी 9 उजुरी परेका छन्। आज चीनका लागि प्रस्तावित प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली, भारतको लागि प्रस्तावित शङ्कर प्रसाद शर्मा, जर्मनीको लागि डाक्टर शैल रूपा खेती र डेनमार्कको लागि प्रस्तावित सोमनिमा तुलाधरलाई बोलाइएको हो। त्यसपछि क्रमशः इजरायलको लागि प्रस्तावित प्राध्यापक धनप्रसाद पण्डित, मलेसियाको लागि डाक्टर नेत्रप्रसाद तिमिल्सिना, पाकिस्तानको लागि रिता धिताल, पोर्चुगलको लागि प्रकाशमणि पौडेल, कतारको लागि रमेश चन्द्र पौडेल, रुसको लागि जङ्गबहादुर चौहान र साउदी अरबका लागि प्रस्तावित नरेश विक्रम ढकाललाई सुनवाईको लागि बोलाइनेछ। त्यस्तै दक्षिण कोरियाको लागि डाक्टर शिवमाया तुम्बा हाम्फे, दक्षिण अफ्रिकाको लागि प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, स्पेनको लागि सनिल नेपाल, श्रीलङ्काको लागि रामकृष्ण भट्टराई, बेलायतको लागि चन्द्रकुमार घिमिरे र अमेरिकाको लागि प्रस्तावित लोकदर्शन रेग्मीलाई सुनवाईमा बोलाइने तयारी छ। मलेसियाको लागि प्रस्तावित राजदूत तिमिल्सिना, इजरायलको लागि पण्डित, भारतको लागि शर्मा र दक्षिण अफ्रिकाको लागि श्रेष्ठ विरुद्ध उजुरी परेको छ भने 13 जना विरुद्ध भने उजुरी परेको छैन। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विगत एक वर्षमा 3 जना अर्थमन्त्री झेल्नुपर्ने अवस्था अब पुनरावृत्ति नहुने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनको वार्षिक साधारण सभामा उनले त्यस्तो अस्थिरताको चक्रबाट सापेक्षित रूपमा बाहिर निस्किएको बताएका हुन्। स्थिरताको प्रभाव अर्थतन्त्रमा पनि परेकाले राजनैतिक स्थिरता एवं नीतिगत स्थिरता दिने उद्देश्यको साथमा सरकार गठन भएको बताउँदै सरकारले विद्यमान आर्थिक समस्या समाधान गर्न लागि परेको बताए।
अब अहिले त सरकार सुन्न तयार छ, सुन्न मात्रै होइन समाधान गर्न तयार छ। र समाधान गर्न यहाँहरूले निजी क्षेत्रका समस्या सुनेर समाधान गर्नका निम्ति सरकार तयार छ भन्ने कुरा हाम्रा पछिल्ला अभ्यासहरूले पनि सङ्केत गरेका छन्। त्यस अर्थमा गुनासो गर्ने होइन, समाधान खोज्ने। यस हिसाबले निजी क्षेत्रलाई वास्तवमा गुनासाको तहबाट बाहिर निस्किएर लगानी, उत्पादन, रोजगारी।
अर्थतन्त्रमा देखिएको शिथिलतालाई सुधार गर्नका लागि अझै हस्तक्षेप जरुरी रहेको बताउँदै अर्थमन्त्री पौडेलले अझ सशक्त हस्तक्षेपका लागि सरकार तयार रहेको उल्लेख गरे। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले यस वर्ष अर्थतन्त्र सकारात्मक तवरले अगाडि बढ्ने बताए।
हामी आशा गर्न सक्छौँ यो आर्थिक वर्षबाट हामी नयाँ किसिमबाट यो अर्थतन्त्र चलायमान हुनेछ। राज्यले पनि त्यसै गरी चाहिँ रिफर्ममा लागिरहेछ, नीतिगत रिफर्म, जे जस्ता सुधारहरू गर्नुपर्ने हो कानुनी रिफर्ममा लागिरहेछ। कानुनको प्रसङ्ग अलिक अघि आइसक्यो। हामीले सुधारका कामहरू गर्न खोज्ने हो। अप्ठ्यारा भएका कुराहरूलाई केले असुविधा पारिरहेछ, केले सिस्टममा समस्या पारिरहेछ, त्यसलाई सुधार गर्दै जानुपर्ने हो।
गभर्नर अधिकारी अर्थतन्त्रका सूचाङ्क सकारात्मक रहेको भन्दै राज्यले समेत सकारात्मक पहल गरिरहेको बताए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउँदा अर्थतन्त्र चलायमान रहने बताए।
म के भन्न चाहिँ चाहन्छु भने राष्ट्र ब्याङ्कले जुन हिसाबले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अहिले जुन चाहिँ हेरिराखेको चाहिँ छ, अब भोलि त्यो चाहिँ सपोज अख्तियारको दायरामा चाहिँ भन्नाले सिधै चाहिँ हेर्ने ब्याङ्क तथा वित्तीय संस्था चाहिँ पनि पर्ने हो भने मलाई लाग्छ कता कता सेन्ट्रल ब्याङ्कको चाहिँ जुन एउटा चाहिँ भनौँ न एउटा जुन रेगुलेटरको चाहिँ त्यो भूमिका पनि भन्नाले चाहिँ डाइल्युट चाहिँ हुन्छ।
अध्यक्ष ढकालले क्षेत्रलाई अख्तियार लगाउँदा ब्याङ्क तथा वित्तीय संस्थाको नियमनमा नेपाल राष्ट्र बैंकको भूमिका कटौती हुने बताए। बाफियामा ब्याङ्क तथा वित्तीय संस्थाबाट संस्थापक सेयरधनी र ऋणी छुट्याउने हो भने अहिले उद्योगमा लगानी गरेकाहरू समेत समस्यामा पर्ने उनको चेतावनी थियो। सेयर बजारसँगै घर जग्गा र अन्य क्षेत्रमा देखिएको चलायमान अर्थतन्त्रलाई दिगो बनाउनु पर्नेमा अध्यक्ष ढकालको भनाइ छ। अब सहकारी संस्थाले संस्थामा आबद्ध सदस्यको पहुँच पुग्ने गरी श्वेतपत्र सार्वजनिक गर्नुपर्ने भएको छ। संघीय सहकारी विभागले सबै सहकारी संघ संस्थालाई श्वेतपत्र जारी गर्न निर्देशन दिएको हो। विभागले श्वेतपत्रको ढाँचा समेत सार्वजनिक गर्दै यस्तो निर्देशन दिएको हो। सहकारी संस्थाका सदस्यले संस्था नै नचिन्ने, संस्था नदेख्ने, सञ्चालकलाई पनि राम्ररी नचिन्ने अवस्थाले सहकारीमा समस्या आएको आम गुनासोको आधारमा विभागले यस्तो व्यवस्था गरेको हो। सबै सहकारी सङ्घ संस्थाले अनिवार्य रूपमा विभागले उपलब्ध गराएको ढाँचा बमोजिम श्वेतपत्र तयार गर्नुपर्नेछ। आफ्ना सबै सदस्य समक्ष सहज रूपमा पहुँच पुग्ने गरी उपयुक्त माध्यमबाट सार्वजनिक गर्न निर्देशनमा उल्लेख गरिएको छ। विभागले सबै सदस्य समक्ष सहज रूपमा पहुँच पुग्ने गरी उपयुक्त माध्यमबाट श्वेतपत्र सार्वजनिक गर्न निर्देशन गरेको हो। सहकारी क्षेत्रमा देखा परेको समस्या समाधान गर्न गठित सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080ले दिएको सुझाव समेतका आधारमा विगत वर्षदेखि नै सहकारी सङ्घ संस्थाले श्वेतपत्र जारी गर्ने व्यवस्था गरिएको विभागको निर्देशनमा उल्लेख छ। त्यसैगरी विभागले सदस्यको विश्वास र पारदर्शिताको माध्यमबाट मात्र सहकारी संस्थाको प्रभावकारिता र दिगोपना कायम रहने हुनाले सबै सहकारी सङ्घ संस्थाले अनिवार्य रूपमा विभागको ढाँचा बमोजिम श्वेतपत्र तयार गरी आफ्ना सबै सदस्य समक्ष सहज रूपमा पहुँच पुग्ने गरी उपयुक्त माध्यमबाट सार्वजनिक गर्न भनेको हो। यस्तो श्वेतपत्र नियामक निकायले माग गरेको बखत सहजै उपलब्ध गराउने व्यवस्था गर्न पनि विभागले निर्देशन दिएको छ। सप्तरीमा उच्च पदस्थ मिलेर बँदेल शिकार गरेको विषयमा थप अनुसन्धान हुने भएको छ। अवैध चोरी सिकारी गर्नेहरूले मारेको बँदेललाई गाडिएको खाल्टोबाट 4 दिनपछि आज निकालिएको हो। गत बिहिबार साँझ सब डिभिजन वन कार्यालय कञ्चनपुर परिसरमा गाडिएको बँदेल पोस्टमार्टमका लागि बिहान खाल्टोबाट निकालिएको हो। अवैध चोरी सिकारी गर्नेहरूले मारेको बँदेल पोस्टमार्टम बिना नै गाडिएको खबर एभिन्युजले प्रसारण गरेपछि डिभिजन वन कार्यालय सप्तरीको निर्देशनमा गाडिएको स्थानबाट बँदेल निकालिएको हो। खाल्टोबाट निकालिएको बँदेल पोस्टमार्टमको लागि कोशी टप्पु वन्यजन्तु आरक्षण पठाइएको छ। मारेको पुष्टि भइसकेको बँदेललाई बेवारिसे भन्दै चोरी सिकारीमा संलग्न रहेकाहरूलाई जोगाउने खेल सुरु भएको भन्दै प्रश्न उठाएपछि थप छानबिन हुने भएको हो। गत भदौ 12 गते कोशी पलार क्षेत्रबाट राइफल, गोली मारिएको बँदेलसहित पक्राउ परेका पूर्व डीआईजी ज्ञानविक्रम शाहसहित बहालवाला प्रहरी सहायक निरीक्षक सञ्जय नेउपाने र पूर्व उपसभामुख गंगा प्रसाद यादवको छोरा आकाश बहरखेर यादव लगायत पक्राउ परेका थिए, तर उनीहरूलाई प्रहरीले जमानीमा छाडेको थियो। प्रहरीले उनीहरूको साथबाट 22 क्यालिबरको राइफल एक थान, म्यागजिन 2 थान, 15 राउन्ड गोली, 3वटा बाइनोकुलर, ट्राइपोड एउटा, फलामको हतौडा एउटा र खुर्पा एक थान बरामद गरेको थियो। यस्तै मारिएको बँदेल लोड गरिएको को 2 त 69 नम्बरको ट्र्याक्टर र प्र 301 022 6 6855 नम्बरको स्कर्पियो समेत बरामद भएको थियो। मोरङको सुन्दर हरैचा नगरपालिका 7मा दुई बालिका मृत फेला परेका छन्। शनिबार 3 वर्षकी अर्पणा कार्की र 1 वर्षकी आइका कार्कीको शव फेला परेको हो। उनीहरूलाई विष सेवन गराएर मारिएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। मृतक नाबालिकाहरू धनकुटा पाखरीबास 4 डेकोरे घर भई हाल मोरङ सुन्दर हरैचा 7 मालती टोलका सीता रेग्मीको घरमा बस्दै आएका 31 वर्षीय अर्जुन कार्की र अस्मिता पौडेलका छोरी हुन्। दुई बालिकाको शव भेटिएको स्थानमा विषादी पनि भेटिएको प्रहरीले जनाएको छ। उनीहरूको शव भेटिए पनि आमा अस्मिता भने अझै भेटिएकी छैनन्। आफ्ना दुवै छोरीलाई विष खुवाएर फरार भएको हुन सक्ने प्रहरीले जनाएको छ। देशभर डेंगू संक्रमितको संख्या 6000 नाघेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD अनुसार गत मध्ये माघेता 6347 जनामा डेंगू संक्रमण भएको छ। गत अगस्त 27मा 5589 जनामा फैलिएको डेंगू अगस्त 30मा 758 जना संक्रमित थपिएर 6347 जना पुगेको EDCDले जनाएको छ। संक्रमित भेटिएका 75 जिल्लामध्ये सबैभन्दा बढी तनहुँ, कास्की, पर्वत, चितवन र काठमाडौँमा 500 बढी डेंगू संक्रमित छन्। डेंगूबाट जोगिन लामखुट्टेको टोकाइबाट जोगिने उपाय अपनाउन चिकित्सकले सुझाव दिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी खबर। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन राजधानीको उत्तरपूर्वी भेकस्थित गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा लाग्ने मेलाको सबै तयारी पूरा भएको छ। बाबुको मुख हेर्ने दिनका रूपमा प्रचलित यस पर्वका दिन बाबु नहुनेहरूले विभिन्न पवित्र स्थानमा गई आफ्ना बाबुको नाममा तर्पण, पिण्डदान तथा श्रद्धा गरी सिधा दिने वैदिक सनातनी परम्परा छ। यसैअनुसार गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा सोमबार लाखौं भक्तजन पितृप्रति सम्मान प्रकट गर्न पुग्दैछन्। आज बिहानैदेखि भक्तजन गोकर्णेश्वर महादेव मन्दिर परिसर आउने क्रम सुरु भएको छ। उत्तर गया भनेर चिनिने गोकर्णेश्वर महादेव मन्दिर परिसरमा पितृ सम्मान दिवसको मेलाका लागि सबै तयारी पूरा भएको छ। गोकर्णेश्वर महादेव मन्दिर परिसरमा बाबुको सम्मान गर्न भक्तजन आउने भएकैले यो औँसीलाई गोकर्णे औँसीका नामले पनि चिनिन्छ। कुशे औँसीका दिन गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत बाबुको नाममा तर्पण, पिण्डदान तथा सिधादान गर्नेहरूको भिड लाग्छ। यस अवसरमा रसुवाको बेत्रावती, देवघाट लगायत दोभान र त्रिवेणीमा पनि पितृप्रति श्रद्धा भक्तिको साथ श्राद्ध तर्पण गर्ने भक्तजनको लर्को लाग्छ। पितृदेवो भव भन्ने धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीहरूले आफ्ना जीवित बाबुलाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्छ। मृत बाबुका नाममा भने गोकर्णेश्वर लगायत तीर्थस्थलमा गई श्रद्धा भक्तिपूर्वक तर्पण, पिण्डदान र सिद्धादान गरिन्छ। भोलि यस दिन घर घरमा पवित्र कुश भित्राएर कुशे औँसी पर्व पनि मनाइन्छ। शास्त्रोक्त विधिअनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। घर घरमा कुश भित्राइने भएकाले सोमबारको औँसीलाई कुशे औँसी पनि भनिन्छ। नेपाली पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले पेरिस पाराओलम्पिक 2024 को K44 क्याटेगोरीको महिला 57 केजी मुनि ऐतिहासिक काँस्य पदक जितेकोमा पूर्व राजा ज्ञानेन्द्र शाहले बधाई दिएका छन्। आज एक सन्देश सार्वजनिक गर्दै पूर्व राजा शाहले ओलम्पिकको इतिहासमा पहिलो पटक जितेको खबरले खुसी लागेको बताएका हुन्। देशले विभिन्न चुनौती सामना गर्नुपरेको वर्तमान समयमा गोवर्धनले अनेकौं प्रतिकूलताका बावजुद हासिल गरेको सफलता उल्लेखनीय भएको पूर्व राजाको भनाइ छ। अन्तर्राष्ट्रिय खेलकुदमा पहिलो र ऐतिहासिक पदक जित्न सफल तेक्वान्दो एसोसिएसन र टिमलाई समेत पूर्व राजा शाहले बधाई ज्ञापन गरेका छन्। पेरिस स्थित ग्रान्ड प्यालेसमा शुक्रबार अबेर राति सम्पन्न रिपेचेजको काँस्य पदक भिडन्तमा पलेसाले सर्बियाकी मरिजा मिसेपलाई 15-8ले पराजित गर्दै नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो समय नेपालमा खेलकुद संरचनाको विकास हुँदै गएको बताएका छन्। आज नेपालगञ्ज रङ्गशालाको अनुगमन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले नेपालगञ्ज रङ्गशाला पश्चिम नेपालको खेलकुद क्षेत्रको विकासको लागि महत्त्वपूर्ण रहेको उल्लेख गरेका हुन्। पश्चिम नेपालमा खेलकुद संरचनाको विकास हुँदै जानु भनेको खेलकुद प्रेमीका लागि उल्लेख्य प्रगति भएको उनको भनाइ छ। यस वर्ष कर्णालीमा 10औं राष्ट्रिय खेलकुद हुने भएकाले नजिक पर्ने नेपालगञ्ज रङ्गशालामा पनि खेल पूर्वाधार आवश्यक पर्ने उल्लेख गर्दै अध्यक्ष दाहालले नेपालगञ्ज रङ्गशालाको उपयोग गरेर फाइदा लिन खेलाडीलाई आग्रह गरे। पर्वतमा सरकारी बजेटमा सम्बन्धित व्यवस्था गरे पनि स्थानीयहरूले देउसी भैलो गाएर सङ्कलन भएको पैसाले बाटो बनाएका छन्। पर्वतको मोदी गाउँपालिका 6 थामर्जुङका स्थानीयले देउसी भैलो गाएर उठाएको पैसाबाट सडक ढलान गरेका हुन्। गाउँदेखि सदरमुकाम जान समस्या हुँदै आएको बाटो बनाइदिन नेताहरूलाई पटक पटक हार गुहार गर्दा सुनवाई नभएपछि आफूहरू नै जुटेर सडक बनाएको स्थानीयले बताए।
त यहाँ अब ढलान बलियो हुन्छ, अझै थपिदिए त्यो पहिरो थामिदिए। त्यो पहिरोमा अहिले चाहिँ त्यत्रो महामारी भएर आयो, 2 महिना बाटो बलक भयो, घरमा बसियो गाडी चाहिँ ढाकेर, अझै त्यो पहिरो बनाइदिए हुन्थ्यो। अब राष्ट्रिय सभाका अध्यक्षलाई भन्दा थामर्जुङ कुनो पऱ्यो भनेर त हेर्नुहोस्, उनीका पार्टीका मान्छेलाई थामर्जुङ कुनो पऱ्यो हेर्ने भ्याइएन भने 6-6 वर्ष सांसद राष्ट्रिय सभाको अध्यक्ष भए हाम्रो थामर्जुङलाई हेरेनन्। रामदालाई चाहिँ चारतिर घुमाएर दार्जिलिङ बनाए, हाम्रो थामार्जुङलाई कुनै नेताले हेर्दैनन्।
अब हाम्रो हात माथि छैन। अब हामी नेता बनाएर हामीलाई मन्त्री बनाउन्न, हामीलाई संसद पनि बनाउन्न, हामीलाई उद्यानमा प्रदेशमा नि हामी छैनौँ। अब कराउने कुरा अब नेताहरूसँग कराइएको छ।
तर बनाए पताएनन्।
खोइ अब अहिलेसम्म अब डबल डबल ठाउँमा एकै ठाउँमा डबल पनि परे बजेट भनेर अब यो हल्ला खल्ला भएको छ। अब हामीलाई सिङ्गल पनि परेन। अब यहाँ यस्तो अवस्था छ, गाडी चल्नै पाएको छैन, बिरामी पनि बोकेर लान नसक्ने अवस्था छ।
त्यही भएर बाटो आफै बनाउनु भयो।
त्यही भएर हामीले आफै बनाएको।
स्थानीयको 10 लाख र गाउँपालिकाको 15 लाख गरी सहलगानीमा सडक बनाउने काम भएको हो। टोलवासीहरूले सडक बनाउन भन्दै पैसा सङ्कलन गर्न थालेपछि गाउँपालिकाले निर्णय गरेर 50% थप रकम उपलब्ध गराएको जनाएको छ।
बजारी एरिया मात्रै चाहिँ गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य थियो, तर चाहिँ यसलाई गाउँतिर पनि गर्नुपर्छ भन्ने हिसाब किताबले गाउँपालिकामा चाहिँ त्यो एउटा निर्णय भयो र निर्णय भइसकेपछि यो सहलागानीको चाहिँ बजेट चाहिँ हाम्रो चाहिँ कुल एउटा चाहिँ बजेट चाहिँ छुट्टिएको थियो। त्यो बजेटमा अन्यत्र वडाबाट चाहिँ आएन र सिर्फ गाउँ थामर्जुङबाट चाहिँ भैली खेलेर 10 लाख पैसा उठाएर गाउँपालिका खातामा हालेर गाउँपालिकाबाट 15 लाख त्यो पैसा चाहिँ कन्ट्रिब्युसन चाहिँ गरेर 25 लाखको एउटा चाहिँ राम्रो त्यहाँको चाहिँ के अरे चाहिँ ढलान बाटो भएको छ। 182 मिटर लामो चाहिँ बाटो एकदम राम्रो चाहिँ बाटो चाहिँ बनाउनु भएको छ।
नेताहरूले आफ्नो गाउँमा मात्रै बजेट पारेर सडक कालोपत्रे गरेर पिछडिएको दलित बस्तीलाई वास्ता नगरेपछि सबै दलित बस्तीका 155 घरधुरी मिलेर 200 मिटर बाटो ढलान गरेका हुन्। अखिल नेपाल महिला संघ बाँकेले महिला हिंसा विरुद्ध जनचेतना जगाउने उद्देश्यले नेपालगञ्जमा तीज प्रतियोगिताको आयोजना गरेको छ। देशभित्र र देशबाहिर समेत नेपाली नारीहरूमाथि भइरहेको हिंसा विरुद्ध अखिल नेपाल महिला संघ बाँकेले तीज प्रतियोगिता गरेको हो। प्रतियोगी टिमले महिला हिंसा र हिंसाका नाममा हत्यासँग जोडिएका घटनामा आधारित तीज गीत गाएका थिए। तीजको अवसरमा रमाइलो गर्नका लागि अरू गीत गाउनुभन्दा महिला हिंसा विरुद्धका गीत गाएर समाजमा जनचेतना जगाउने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको जनाइएको छ।
महिलाहरूलाई अलिकति जागरुक बनाउने खालका महिला हिंसा विरुद्धका गीतहरू बनाएर प्रतियोगिता गरेर गाएपछि धेरै चेतनामूलक गीतहरू आउँछन् भनेर हामीले यो प्रतियोगिता राखेर तीज मनाउने, यसपालिको तीज चाहिँ महिला हिंसा विरुद्धको अभियानको गीतहरू गाएर मनाउने जमर्को गरेर यो अभियान राखेका हौँ।
अहिले जति विकास भएका छन् त्यति विकृति पनि बढेका छन्, हामीले देखिरहेका छौँ। महिलाहरूले उन्नति प्रगति गरे भनेर जति कुरा आए तापनि अहिले विश्वमा नै एकदम हत्याको चाहिँ बढी कुरा भइरहेको छ। महिला हिंसा देखिने गरी नदेखिने गरी महिला हिंसा दिनदिनै बढिरहेको छ। त्यसको लागि पनि सन्देशमूलक जाओस् भनेर हामीले गीत प्रतियोगिता गरेका छौँ।
महिला हिंसा विरुद्धको तीज प्रतियोगितामा 8वटा महिला टिमले भाग लिएका थिए। तीज भड्किलो र खर्चिलो बन्दै विकृति उन्मुख भएपछि धरान उपमहानगरपालिका 14ले तीजको मौलिकतालाई जीवन्त राख्ने उद्देश्यले सामूहिक तीज पर्व मनाएको छ। तीज पर्व होटलमा मनाउने, अनावश्यक वस्तु सेवन गर्ने र तीज आउनु पूर्व नै तीज पर्व मनाउने प्रति लक्षित गरी तीज पर्वको मौलिकतालाई जगेर्ना गर्नुपर्छ भन्ने सन्देश प्रवाह गर्दै सामूहिक तीज पर्व मनाइएको हो। तीज पर्व कसरी मनाउनु पर्छ र तीज पर्व के हो भन्ने बुझाउन ओडाका ज्येष्ठ नागरिक महिलालाई सहभागिता गराएर सामूहिक तीज पर्व मनाइएको आयोजकको भनाइ छ।
हामीले एक अर्काप्रतिको हरेक चाहिँ उयोहरू मैलाहरू थिए भने पखालेर फालेर आज एउटा काखामा हामी उपस्थित भएर रमाइलो गरेर एक अर्कामा रमाइलो माया साटासाट गरेर मनाएर हामी कार्यक्रमलाई अन्त्य गर्नेछौँ।
कार्यक्रममा सहभागी जनप्रतिनिधिले तीज आउनु अगावै होटलहरूमा मादक पदार्थ सेवन गर्ने लगायतका विकृति बढ्दै गएकोमा चिन्ता प्रकट गरे।
तीज मनाउने बित्तिकै बियरका बोतल फोड्नुपर्ने, मासु खानुपर्ने होइन, अनि उशृङ्खल खालका गीतहरूमा नाच्नुपर्ने, भड्किलो तरिकाले गहनाहरू लाउनु पर्ने होइन, त्यस्ता खालका तिजहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै हटाउँदै जानुपर्छ। यो एउटा समाजको विसङ्गति र विकृति हो। यस्ता खालका तिज हामीले मनाउनु हुँदैन। त्यस्तो तरिकाले तिज मनाउँदाखेरि समाजलाई मात्र होइन सिङ्गो देशलाई नै असर पर्ने भएको हुनाले तपाईँ हामीले पनि त्यस्ता खालका तिजहरू मनाउनको लागि कोही तयार गर्दै हुन्छ भने पनि यस्तो खालको तिजहरू मनाउनु हुँदैन।
कार्यक्रममा प्रतियोगितात्मक तीज नृत्य कार्यक्रम समेत गरिएको थियो। 8 प्रतियोगितामा टोल विकास समितिबाट नारायण टोल उत्कृष्ट टोल विकास समिति छनौट भएको छ। एकल नृत्यतर्फ दन्तकाली टोल विकासबाट भावना खनाल उत्कृष्ट छानिएकी छिन्। कार्यक्रममा टोलका 9 जना ज्येष्ठ महिलालाई दोसला ओढाएर सम्मान समेत गरिएको थियो। सर्प उद्धारकर्ता एवं संरक्षणकर्मी यमलाल भण्डारीले सर्पलाई मार्न नहुने भन्दै समुदायमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेका छन्। नवलपरासी बर्दघाट सुस्तापूर्वको गैराकोट नगरपालिका सहित नारायणी नदी तटीय क्षेत्रहरू सर्पको जोखिममा रहेको भन्दै सर्प देखेमा नडराउन तथा नमार्न उनले आग्रह गरेका छन्। सर्पको केही प्रजाति विषालु भए पनि धेरै प्रजाति अविषालु हुने गरेको भन्दै भण्डारीले सर्प घरभित्र पसेको अवस्थामा उद्धारकर्ताहरूलाई खबर गर्न आग्रह गरेका छन्। आफूले घरभित्र पसेका सर्पको उद्धारसँगै सर्पको संरक्षणमा समुदायमा पुगेर चेतनामूलक कार्यक्रमहरू गर्दै आएको भण्डारीको भनाइ छ।
यो सर्पले टोकेर कहिले विष लाग्दैन, सुनिएको छ होला, आवाज सबैले सुन्नुभएको छ। धेरै बेर गराउन चाहिनँ म है। बाँकी अघि नै मैले भनिसकेँ, गैँडाकोट या चितवनमा कहीँ पनि हुनुहुन्छ भने एकपटक फोन गरिदिनु। फोन कसरी गर्नु भन्दा घरभित्र छ भने बोलाइदिनु, बाहिर रुखाको टुप्पा छ, बारीको कुनामा छ भने सर्प समात्न भनेर दुःख नदिनु होला।
भण्डारीले नवलपुर, चितवन सहित अन्य छिमेकी जिल्लाका पालिकाहरूमा पुगेर घरभित्रका विभिन्न विषालु तथा अविषालु प्रजातिको सर्पको उद्धार गर्दै आएका छन्। आफूले उद्धार गरेको सर्पलाई उचित प्राकृतिक वासस्थानमा लगेर छोड्ने गरेको भण्डारीले बताए। भण्डारीले 8 वर्षको अवधिमा 2800 भन्दा बढी सर्पको उद्धार गरी जंगलमा छोडिसकेका छन्। भण्डारीले विशेष गरी अति विषालु किङ कोब्रा, गोमन, करेट, तक्षकनाग, लक्ष्मीनाग, अजिङ्गार, धामन सहित 14 प्रजातिका सर्पको उद्धार गरेको बताए। नेपालमा विभिन्न 90 प्रकारका सर्पहरू पाइने गरेको तथ्याङ्क छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6मा समुद्री सतहदेखि 3210 मिटरको उचाइमा रहेको पुन हिलबाट मौसममा सुधार हुन थालेसँगै मनमोहक र रमणीय दृश्य देखिन थालेको छ। चुरेन, पुथा, गुर्जा, धौलागिरी, मानापाथी, नीलगिरी, अन्नपूर्ण, बराहा शिखर, माछापुच्छ्रे, लमजुङ र मनास्लु हिमालको साथै सूर्योदयको अवलोकन गर्न पाउँदा मनमा उमङ्ग छाउँछ। शीतल हावापानी, शान्त वातावरण र पुनहिलको मनमोहक दृश्यले यात्राको दुःख भुलाउँछ।
फुल हिमाल रेन्ज तपाईँलाई माछापुच्छ्रे, अन्नपूर्ण, नीलगिरी, धौलागिरी सबै रेन्ज हेर्न पाइँदो रहेछ। जस झोरपाटनसम्मको एउटा हुन्छ नि हिलको रेन्जहरू हेर्न पाइँदो रहेछ। अनि यो ठाउँ हेभन छ एकदम, मान्छे राइडर्सहरूको लागि पनि, जस ट्रेकर्सहरूको लागि पनि यो ठाउँ एकदम हेभन ठाउँ हो। मान्छे सबै भिजिट गर्नुलाई यो ठाउँमा, किनभने अब हाम्रो नेपालमा एउटा ट्रेन बसिरहेको छ, राइडहरू जाने, ग्रुपहरू जाने ट्रेन बसिरहेको छ। जस आएर तपाईँहरू यो ठाउँमा आएर चाहिँ घुम्न एकदम एकदम एक्सट्रिमली रमाइलो छ यो ठाउँको लागि।
अन्य समयमा सुक्खा हुने पुनहिल बर्खा ऋतुमा हरियाली हुन्छ। पर्यटकीय राजधानी पोखरा नजिकै सहज र आकर्षक गन्तव्य खोज्नेहरूको लागि चक्रीय अन्नपूर्ण पदयात्रामा समेटिएको पुनहिल घोडेपानी आकर्षक र रोमाञ्चक गन्तव्य हो। पोखरादेखि कास्कीको नयाँ पुलसम्म गाडी र त्यहाँदेखि पदयात्रा गरेर एकै दिनमा पुगिने घोडेपानीदेखि आधा घण्टाको उकालो हिँडेपछि पुनहिल पुगिन्छ।
नेपालमा सबैभन्दा अन्नपूर्ण रेन्ज र धौलागिरी रेन्ज देखिने भनेको उहाँ लमजुङबाट लास्ट गुर्जा हिमाल देखिने सिन भनेको घोरेपानी नै हो। एकदमै नजिक छ, नजिकबाट राम्रो पनि छ। तपाईँहरू आएर यसको फाइदा लिनुहोला।
म्याग्दीको बेनीदेखि अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगर हुँदै 2.5 घण्टामा सवारी साधन मार्फत घोडेपानी पुगिन्छ। पुनहिल र घोडेपानी पदयात्रामा निस्कनेहरू धम्पुस वा घान्द्रुकसम्म घुमेर आउन सक्छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। आँट गर्ने हो भने महिलाहरूले पनि जोखिमपूर्ण काम गर्न सक्छन्। इलामकी छेकी शेर्पाले पहाडको कच्ची र भिरालो सडकमा 2 वर्ष यता सवारी सञ्चालन गरिरहेकी छन्। 19 वर्षकी उनी पहाडी जिल्लाका कच्ची सडकमा गाडी कुदाउँछिन्। साहस र आँटिलो स्वभावकी उनले 1.5 वर्ष यता निरन्तर यात्रुलाई ओसार पसार गरिरहेकी छिन्।
मान्छेले पनि आँट गर्यो भने चाहिँ सबै हुने रहेछ भन्ने चाहिँ भयो क्या। अब छोरा मान्छेले गर्ने सबै काम छोरी मान्छेले नै गरेर एउटा आँट लिएर गर्दाखेरि चाहिँ हुने रहेछ भनेर। अब मलाई चाहिँ आँट चाहिँ बाबाले दिनुभएको। अब छोरा र हामी छोरी छोरी हो नि त तिन बहिनी।
हजुर, ए
अनि त्यहाँदेखि अब छोराले प्रत्येक गर्ने काम पनि बाबाले अब सानैदेखि सिकाउनु भएको।
हजुर।
अनि त्यहाँदेखि सिकाउनु भएकोले गर्दा अब ठुलो अब 19 वर्ष हुन्जेलसम्म अब सानैदेखि अब छोराले गर्ने प्रत्येक काम पनि सिकाउनु भएको छ।
हजुर।
अनि बाबाले अब सपोर्ट पनि गर्नुभएको छ।
रोजगारीको खोजीमा धेरै नेपाली महिला तथा पुरुषहरू विदेशिनी गरेका छन्, तर महिला भएर पनि आँट गर्ने हो भने काम गर्न सकिन्छ भन्ने उदाहरण बनेकी छन् छेकी शेर्पा। यात्रु लिएर नै गाडी कुदाउने छेकी इलाम जिल्लाको मात्रै नभएर पूर्वी पहाडी जिल्लाकै एकमात्र किशोरी हुन्। बोलेरो जीपमा यात्रु र भारीसहित उनी बिहान इलाम सन्दकपुर गाउँपालिकाको जमुना स्थित सेस्नेबाट इलाम सदरमुकाम जाने गरेकी छन् भने दिउँसो सदरमुकाम तथा बिब्ल्याप्टेबाट जमुनातर्फ नै फेर्ने गरेकी छन्। अबको पालो एभिन्यू स्याट बिजनेस। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको साउन महिनामा 2 अर्ब 65 करोड 66 लाख 8 हजार मूल्य बराबरको वस्तु तथा सामान विदेशी मुलुकमा निर्यात गरेको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षको साउनको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा कार्यालयबाट हुने निर्यात 7.16 प्रतिशतले अर्थात् 17 करोड 75 लाख 1 हजारले बढेको हो। गत आर्थिक वर्षको साउनमा 2 अर्ब 47 करोड 91 लाख 67 हजार बराबरको वस्तु तथा सामान निर्यात भएको थियो। कार्यालयका अनुसार सो अवधिमा विशेष गरी जुस, जाम, फलामे पाता, जमोट कपडा, पिना, सिन्थेटिक यार्न, मनोरञ्जनका सामानहरू, बत्तिसा, त्रिफला, कवाज, च्यवनप्रास, कुकुर तथा बिरालोको खाना, तयारी कपडा, रेसाको कपडा, कार्पेट र गलैँचा लगायत निर्यात भएको छ। कार्यालयका गत साउनमा 49,48,818 लिटर जुस जाम निर्यात हुँदा 48 करोड 9 हजार विदेशी मुद्रा भित्रिएको छ। जबकि गत आर्थिक वर्षको सोही अवधिमा 53,27,867 लिटर जुस जाम निर्यातबाट 51 करोड 41 लाख 22 हजार विदेशी मुद्रा आर्जन भएको थियो। गत साउनमा नाका हुँदै 29,77,910 किलोग्राम फलामे पाता निर्यात हुँदा रु 37 करोड 39 लाख 91 हजार विदेशी मुद्रा आर्जन भएको छ। गत आर्थिक वर्ष सोही अवधिमा 33,77,420 किलोग्राम फलामे पाता निर्यात हुँदा रु 44 करोड 45 लाख 82 हजार विदेशी मुद्रा आर्जन भएको थियो। कार्यालयका अनुसार गत साउनमा जमोट कपडा 80,267 किलोग्राम निर्यात हुँदा 16 करोड 22 लाख 60 हजार विदेशी मुद्रा आएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 1,12,149 किलोग्राम जमोट कपडा निर्यात गर्दा रु 19 करोड 43 लाख 23 हजार विदेशी मुद्रा प्राप्त भएको थियो।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। गैराती 12 बजेबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ र मट्टीतेल र डिजलमा प्रति लिटर 1 रुपैयाँ घटाइएको हो। साथै आन्तरिक हवाई इन्धनतर्फ प्रति लिटर 5 रुपैयाँ तथा अन्तर्राष्ट्रिय हवाई इन्धनतर्फ प्रति लिटर $37 मूल्य घटाइएको छ। निगमले जारी गरेको विज्ञप्ति अनुसार काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 165, डिजल र मट्टीतेल 155 रुपैयाँ कायम भएको छ। त्यस्तै तराईमा पेट्रोलको मूल्य प्रति लिटर 162.50, डिजेल मट्टीतेल 152.50 रुपैयाँ पर्नेछ। सुर्खेत र दाङमा भने पेट्रोलको मूल्य प्रति लिटर 165, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 155 रुपैयाँ कायम भएको छ। त्यस्तै निगमले खाना पकाउने ग्यासको मूल्य भने स्थिर रहेको जानकारी दिएको छ। एलपी ग्यासको खरिद मूल्यमा प्रति सिलिन्डर 35 रुपैयाँ 11 पैसाले बढेर आएको भए पनि हाललाई मूल्य यथावत राखेको निगमले जनाएको छ। तीज विकृति विसङ्गतितर्फ उन्मुख भइरहेको बेला आइटिसी ब्युटी पार्लर ट्रेनिङ सेन्टरले भने पृथक ढङ्गले तीज पर्व मनाई महिला दिदीबहिनीलाई दर खुवाएर मनाएको छ। कार्यक्रममा महिला उद्यमी महासंघकी अध्यक्ष शोभा गेवालीले महिलाहरूलाई उद्यमशीलतामा लाग्न आग्रह गरिन्। अधिकांश पुरुष र युवाहरू विदेशमा रहेकाले उद्यममा महिलाहरू नै अगाडि आउनु जरुरी रहेको उनको भनाइ थियो।
बहिनी भनौँ, साना साना मजेरा व्यवसायले जुन सपोर्ट गरेको छ देशको इकोनोमीमा मोर देन 60% छ हजुर। र त्यसमा पनि 29% चाहिँ हाम्रा दिदीबहिनी हुनुहुन्छ र ती दिदीबहिनीलाई उद्यमशीलतामा अगाडि नबढाई अरू कसलाई बढाउने त? अहिले त दाई पनि बाहिर, छोरा पनि बाहिर, भाइ पनि बाहिर, अनि भएको को छ त? दिदी बहिनी बुहारीहरू। त्यसकारण अहिले म त एकदम लाउडली दिदीबहिनीलाई अगाडि जानुपर्छ, दिदीबहिनीका समस्याहरू समाधान गर्नुपर्छ, उनीहरूका वित्तीय पहुँच हुनुपर्छ, उनीहरूलाई स्किलमा अगाडि बढाउनुपर्छ, उनीहरूको शिक्षामा आउनुपर्छ।
तीज पर्व खर्चिलो भड्किलो हुँदै गइरहेको बेला आइटिसीले फरक ढङ्गले नेपाली संस्कृति अनुसार तीज मनाएको भन्दै सहभागीहरूले आयोजकको प्रशंसा समेत गरे।
पछिल्लो समयमा तीज एकदमै भड्किलो भयो, छाडा भयो, धेरैले आफ्नो धर्म संस्कृतिको मूल्य मान्यताहरू बिर्सिँदै गए भन्ने खालको बहस जुन अहिले मिडियामा चलिराखेको छ, त्यसलाई चाहिँ यो आइटिसीले चाहिँ एकदमै ब्रेक गरेको छ। किनभने यहाँहरू नितान्त मौलिक गीत सङ्गीत, मौलिक लोक संस्कृतिसँगै रमाउनको लागि दिदीबहिनीहरू यहाँ जम्मा भएको मैले देखिरहेको छु। र आइटिसीले जति पनि अहिलेको यो तिजको जुन एउटा कार्यक्रमहरूलाई, इभेन्टहरूलाई अलिकति फरक ढङ्गले धेरै खर्च गर्ने, धेरै भड्किलो बनाउने, धेरै अलिकति आधुनिक बनाउने खालको एउटा जुन एउटा ट्रेन्ड चलिराखेको थियो, त्यो ट्रेन्डलाई चाहिँ यसले एकदमै टर्न गरेको छ।
कार्यक्रममा 20 वर्षदेखि आइसिटीको क्षेत्रमा योगदान गर्ने 11 जना महिलालाई सम्मान समेत गरिएको थियो। आइसिटी नेपालकी कार्यकारी निर्देशक मधु गुरुङले आफूहरूले उत्पीडित महिला तथा बालबालिकाको हकहितको लागि काम गर्दै आएको जानकारी दिइन्। अबको पालो कृषि खबर। चितवनको कालिका नगरपालिका वडा नम्बर भर्ला 8 भर्लाघारीका महिलाहरूले फालिएर झाडी बनेको गाउँको पाखो सफा गरेर बेसार खेतीको अभियान नै सुरु गरेका छन्। कालिका 8 शक्तिखोर भर्नाघारी टोलको यो जमिन केही वर्ष पहिलेसम्म दुर्व्यसनीको अखडा भए पनि अहिले बेसार खेतीको लागि परिचित भएको छ। भर्नाघारी टोल विकास संस्थामा आबद्ध महिलाहरूले एकताबद्ध भई झाडी फालेर बेसार खेती थालेका हुन्।
महिना देखियो, तर हामीले योजनाबद्ध तरिकाले उसलाई चाहिने कुरा।
यो चाहिँ एउटा काम नलाग्ने झाडीहरू थियो। अनि यो बच्चाहरू, अहिलेको बच्चाहरूमा विकृतिको रूपले बस्ने एउटा होइन, समयलाई खेर गएर अब केहीहरू खाने उ गर्ने एकदम झाडी थियो। त्यो झाडीलाई चाहिँ हामीले सफा गरेर पहिला हामीले अलिकति तिल लगाएर उत्पादन गरेका थियौँ। तिलबाट केही अलिकति आम्दानी आएको देखेर चाहिँ हामीले यो झाडी पनि उ हुने र बच्चाहरूको उसलाई पनि केही समाधान हुने भन्ने तरिकाले चाहिँ उहाँहरूले दिनुभएको बेसार खेतीको कार्यक्रम चाहिँ ल्याएर बेसार रोप्ने भन्ने योजना गरेर बेसार रोपेको।
हामी महिलाहरू चाहिँ घरभित्र मात्रै नबस्ने, घर सँगसँगै बाहिर पनि निस्कने केही गर्ने भन्ने धारणाले हामी महिलाहरू पनि उद्यमशील बन्न सक्छौँ भनेर चाहिँ यो काममा लागेको हौँ।
महिलाहरूको सक्रियता र सहभागिता देखेर स्थानीय टोलका पुरुषहरूले पनि सो अभियानमा साथ दिएका छन्। पुरुषहरूले बेसार उत्पादनको प्राविधिक विषयमा सहयोग गरेका छन्। अहिलेको अवस्था हेर्दा अत्यन्तै राम्रो फसल दिने कृषि प्राविधिकको पनि अपेक्षा छ।
अब यो स्पेसली यो एउटा हेफर इन्टरनेसनल संस्था भन्ने यो महिला लगनशील महिला सहकारी संस्थाको उहाँहरूको सहयोगमा चाहिँ, उहाँको समन्वयमा चाहिँ यो हेफर इन्टरनेसनलबाट आएको प्रोजेक्ट रहेछ। अनि यस्तो यस्तो काम गर्नुपऱ्यो टोल विकास संस्थामा भनेर हाम्रै लगनशील महिला समूहका दिदीबहिनीहरूले आएर भन्नुभयो, यस्तो यस्तो गर्नुपऱ्यो, यहाँ खाली जग्गा पनि रहेछ भनेर भने। अनि मैले पनि यसो के भन्छ विचार गरेँ, ठिकै छ नि त यो भने त राम्रो काम हो।
यो चाहिँ एउटा डेमोन्स्ट्रेसन प्लट हो सर। हामीले चाहिँ यसमा चाहिँ यहीँको स्थानीय सफल सहकारीको बिउ र त्यतापट्टि चाहिँ त्यो अजिरकोट स्थानीय जातको बिउ दुईवटा चाहिँ डेमोमा लगाएका छौँ। अब रिजल्ट कहाँबाट आउँछ भन्ने कुरा, अब कति हुन्छ भन्ने कुरा उत्पादन भएपछि थाहा हुन्छ सर।
पछिल्लो समय चाहिँ हामी हेफरबाट चाहिँ यो कृषिसँग सम्बन्धित व्यवसायलाई चाहिँ अलिकति अगाडि बढाउने हिसाबले ग्रामीण भेगमा रहेका दिदीबहिनीहरूको चाहिँ आर्थिक स्तरलाई अलिकति मजबुत बनाउने हिसाबले चाहिँ यो बेसार खेतीको गर्न खोजेका हौँ र यो सम्भावना भएको क्षेत्र भएको हिसाबले पनि यो व्यवसायलाई चाहिँ हामीले अगाडि बढाएका हौँ।
बेसारको लागि खनजोत करिब 900 केजी बिउ र आवश्यक मल हेफरले सहयोग गरेको छ। लगनशील सहकारीमा आबद्ध स्थानीय महिला दिदीबहिनीहरू भर्लाघारी बेसार उत्पादन महिला समूह नै गठन गरेर यो काममा खटिएका छन्। हेफरको सहयोगमा अहिले तनहुँ र चितवनमा गरी 15 बिघा जमिनमा अर्गानिक बेसार खेती सुरु गरिएको छ। किसानलाई लगानीमा सहयोग गरी उत्पादन समेत किनिदिने भएकाले किसान खेतीप्रति उत्साहित समेत छन्।
75,950 देखियो एक कट्ठाबाट आम्दानी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अखिल नेपाल फुटबल संघ एन्फा महिला लिग आजदेखि सुरु हुँदैछ। लिगको उद्घाटन खेलमा कोशी प्रदेश र स्याङ्जाको वालिङ नगरपालिका भिड्दैछन्। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुने खेल दिउँसो 3 बजेपछि सुरु हुनेछ। दुई चरणमा हुने लिगको पहिलो चरणमा 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। लिगमा छनौट चरण पार गर्दै उत्कृष्ट 3मा रहेका कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशले पहिलो चरणमा स्थान बनाएका छन्। एन्फाले लिगमा सहभागी 3 विभागीय सहित 2 क्लबका टोलीलाई सिधै लिग चरणमा स्थान दिएको हो। यस्तै 3 विभागीय टोली APF football club, Tribhuvan army football club र नेपाल पुलिस क्लब सहित ए, बी र सी डिभिजन क्लबबाट 2 team Sankata club, Bagmati youth club तथा नगरपालिकाका 2 टोली वालिङ र चन्द्रपुर सहभागी छन्। पहिलो चरणका 40 खेलपछि अङ्क तालिकाको शीर्ष 5मा रहने टोलीले सुपर लिग खेल्नेछन्। सुपर लिगमा 5 टोलीले डबल राउन्ड रोबिनमा खेल्नेछन्। सुपर लिगमा 20 खेलपछि शीर्ष 4 टोलीबीच प्ले अफ र फाइनल खेल हुनेछ। शीर्ष 2 टोलीले पहिलो प्ले अफ खेल्नेछन्। पहिलो प्लेअफको विजेताले सिधै फाइनलमा स्थान बनाउनेछ। पराजित हुने टोलीले एलिमिनेटर खेल्नेछ। अङ्क तालिकाको तेस्रो र चौथो स्थानमा रहने टोलीले दोस्रो प्लेअफ खेल्नेछ। दोस्रो प्लेअफको विजेताले पहिलो प्लेअफमा पराजित हुने टोलीसँग एलिमिनेटर खेल्नेछ। एलिमिनेटरको विजेता र पहिलो प्लेअफको विजेताले फाइनल खेल्नेछ। फिफा कनेक्टमा कम्तीमा 90 खेल हुनुपर्नेछ। छनौट खेलमा 21 खेल भएका छन्। अब 69 खेल हुनेछ। महिला लिगको उपाधि विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। उत्कृष्ट खेलाडी तथा फेयर प्लेयर टिमले जनही 1 लाख रुपैयाँ पाउनेछन्। उत्कृष्ट गोलकिपर र सर्वाधिक गोलकर्ताले समान 50-50 हजार रुपैयाँ प्राप्त गर्नेछन्। हरेक खेलका प्लेयर अफ the म्याचले 5,000 रुपैयाँ पाउनेछन्। अबको पालो खास खास खबर। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सार्वजनिक बिदाको दिनमा पनि अस्पतालको बहिरङ्ग सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। कार्यालयका सहसचिव हिरामणि शर्माले मन्त्रालयलाई पत्र लेख्दै सार्वजनिक बिदाको दिनमा अस्पतालले बहिरङ्ग सेवासहित सबै प्रकारका सेवा प्रवाह गर्न निर्देशन दिएका हुन्। सूचनामा सबै प्रकारका अस्पतालबाट प्रवाह हुने स्वास्थ्य सम्बन्धी सेवा बहिरङ्ग सेवा समेत सार्वजनिक बिदाको दिनमा सञ्चालन गर्नुपर्ने उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले आज आफूमाथिको कारबाही विरुद्ध पार्टीमा पुनरावेदन निवेदन दिएका छन्। पार्टीको महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट आफूलाई पदमुक्त गर्ने निर्णय त्रुटिपूर्ण रहेको उनको जिकिर छ। निर्णय पार्टीको अभिलेखबाट हटाई आफूलाई साबिकै पदीय हैसियतमा काम गर्ने वातावरण मिलाइदिन ढकालले अनुरोध गरेका छन्। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 600 रुपैयाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,52,300 रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै चाँदी प्रति तोला 25 रुपैयाँ घटेर प्रति तोला 1,795 रुपैयाँमा कारोबार भइरहेको छ। तनहुँको रिसिङ गाउँपालिका 1 झापु टारमा आज बिहान भएको जीप दुर्घटनामा 6 जना घाइते भएका छन्। भिरकोटबाट दमौलीतर्फ आउँदै गरेको बा 136 2456 नम्बरको जीप सडक छेउको नालामा खस्दा 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। दुर्घटनामा मानवीय क्षति नभएको र घाइतेको अवस्था सामान्य रहेको प्रहरीको भनाइ छ। चितवनको मुगलिन नारायणगढ सडक खण्डको सिमलतालमा बस र ट्रक ठोकिँदा ट्रक ड्राइभरसहित 3 जना घाइते भएका छन्। घाइते हुनेहरूमा चालक धादिङका राजन छेत्री, बाराका मञ्च रावल बराई र उनका 6 वर्षीय छोरा आशिष रावल बराई छन्। भारतीय नम्बर प्लेट भएको बसमा 48 जना सवार थिए। अबको पालो एभिन्यू स्याट मौसम। हाल कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:41 भयो भने सूर्यास्त 6:27 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।